ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। भगवानका असीम अनुकम्पाले हामी श्री पुरुषोत्तम मासको महात्म्य श्रवण गर्दैछौँ। श्री पुरुषोत्तम मास प्रारम्भ भयो यही ज्येष्ठ 3 गतेबाट र असार 1 गतेसम्म चल्छ, एक महिना। अत्यन्तै पवित्र महिना मानिन्छ यसलाई सनातन हिन्दू धर्ममा। पवित्रभन्दा पनि अत्यन्तै पवित्र महिना, सबैलाई पवित्र गरिदिने महिना थियो। अत्यन्तै अपवित्र, अत्यन्तै अपवित्र थियो, परन्तु भगवानले कृपा गरेर यो महिनालाई यति पवित्र बनाइदिनु भयो, यति पवित्र बनाइदिनु भयो, जगतले यसको आराधना नै गरे, जगतले पूजा नै गरे यो महिनालाई। त्यस्तो महिना बनाइदिनु भयो। र हामीले चौथो अध्यायका कथाहरूलाई श्रवण गऱ्यौँ। अब हामी पाँचौँ अध्यायको कथा श्रवण गर्न जाँदैछौँ। त्यो अधिक मास यानि अहिलेसम्म मलमास छ, त्यो मलमास वैकुण्ठ गयो। जसो जसो गरेर भगवान समक्ष जान्छ र गएर गिडगिडाउँछ, यति गिडगिडाउँछ, यति रुन्छ र मूर्छा नै पर्छ। अब यहाँ भगवान कृष्ण भन्नुहुन्छ अर्जुनहरूलाई, पाण्डवहरूलाई भगवान कृष्ण पनि त सुनाउनु हुँदैछ यो कथा। अब यहाँ भन्नुहुन्छ भगवान कृष्ण, हे अर्जुन, शृणु तत्र वृत्तान्तं प्रवक्ष्यामि तवाग्रत। हे अर्जुन, हे पाण्डव हो, म सबै वृत्तान्त बताउँछु तपाईँहरूलाई, ध्यान दिएर सुन्नुहोस्। मलमास भगवान विष्णु समक्ष गयो, त्यहाँ गएर अत्यन्तै गिडगिडायो र अन्तिममा दुःखले पीडाले मूर्छा नै पर्यो। त्यो देखेर भगवान श्रीहरि अत्यन्त व्याकुल हुनुहुन्छ र यसो इसारा गर्नुहुन्छ गरुडजीलाई। र गरुडजीले के गर्नुहुन्छ? पंखा गर्नुहुन्छ आफ्नो पखेटाले। गरुडजीले आफ्नो पखेटाले पंखा गर्नुहुन्छ। पंखा गरिसकेपछि त्यो पंखाको शीतल हावाले होसमा आउँछ यो मलमास, होसमा आउँछ। होसमा आएर अत्यन्तै रोदन गर्छ, भन्छ, पाहि पाहि जगन्, पाहि पाहि जगद्धात, पाहि विष्णु जगत्पते, उपेक्षसे कथम नाथ शरणं माम उपागतम। म शरणमा आएको व्यक्तिलाई किन उपेक्षा गर्नुहुन्छ हजुरले, किन तिरस्कार गर्नुहुन्छ? पाहि पाहि रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् हे विष्णु, हे जगतका पति, मेरो रक्षा गर्नुहोस्। यति भनेर थरथरी काम्छ, काँपेर अत्यन्तै रोदन गर्छ, बार बार रोदन गर्छ। त्यो सुनेर वैकुण्ठ निलयो हरि, वैकुण्ठनाथ भगवान श्रीहरिले भन्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु। उठ उठ बाबु उठ, विषाद नगर, दुःख नमान, विषाद नगर। तद्दुस्वम दुर्निवार्यम मे प्रतिभाति निरीश्वर। तिमी निरीश्वर रहेछौ, तिम्रो मालिक रहेन रहेछ, त्यसले तिमी अत्यन्त दुखी भयौ। जो निरीश्वर हुन्छ, जसको नाथ हुँदैन, जसको मालिक हुँदैन, उसको दुःख दुर्निवार्य हुन्छ अरे क्या, निवारणै गर्न नसकिने, हटाउनै नसकिने दुःख हुन्छ अरे उसको लागि, त्यति दुखी हुन्छ।
त्यो व्यक्ति, त्यो जीवात्मा। त्यसैले तिमी निरीश्वर रहेछौ र तिम्रो दुःख पनि वास्तवमा भन्ने हो भने दुर्निवार्य छ, हटाउनै नसकिनेछ, निवारण गर्नै नसकिनेछ। फेरि पनि उपाय छ, म बताउँछु उपाय भन्नुभयो र एकछिन ध्यानस्थ हुनुभयो भगवान। ध्यानस्थ भएर अनि भन्नुहुन्छ, पुनर्वाक्यमुवाच मधुसूदन। मधुसूदन भगवानले फेरि बोल्नुभयो, श्री विष्णुरुवाच वत्सा गच्छ मया सार्ध गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। हे वत्स, हे बाबु, आऊ तिमी र म अन्तै जाउँ, कुनै एक ठाउँमा जाउँ, गोलोक जाउँ, हामी गोलोक धाम जाउँ। गोलोक भनेको अत्यन्तै योगीहरूको लागि पनि दुर्लभ लोक हो। वैकुण्ठ नै हो, अर्को भेद छैन यहाँ, वैकुण्ठ नै हो। यहाँ भगवान माने दुई पक्ष भएर भगवानले कार्य गर्नुहुँदैछ। भगवान आफै दुई पक्ष भएर चेतनको उद्धारको कार्य गर्नुहुँदैछ। यहाँ भगवान विष्णु र भगवान कृष्ण एउटै ईश्वर हो, यहाँ भेद छैन। जसले भेद सोध्छ त्यो त महापाखण्डी हो। कृष्णमा, विष्णुमा, राममा यो जसले भेद देख्छ नि उहाँहरू भनेको जसले भेद देख्छ त्यो व्यक्ति महापाखण्डी हो। भेद हुँदैन कहिले पनि, भेद होइन, एउटै ईश्वर हो नारायण। यहाँ भगवानले चेतनको उद्धारको लागि, चेतनको कल्याणको लागि दुई भएर, दुई पक्ष भएर यहाँ कार्य गर्नुहुँदैछ। आउनुहोस् हे बाबु, हे वत्स, आऊ हामी गोलोक जाउँ। योगीहरूको लागि पनि अत्यन्त दुर्लभ लोक त्यो गोलोक जाउँ, जहाँ भगवान कृष्ण बस्नुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर, पुरुषोत्तम हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। हामी त्यहाँ जाउँ अनि भगवानको वर्णन गर्नुहुन्छ, कस्तो हुनुहुन्छ भगवान कृष्ण, त्यहाँ कसरी रहनुहुन्छ, त्यो गोलोकमा कसरी रहनुहुन्छ भगवान बताउनुहुन्छ। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर, गोपीहरूको बीचमा बस्नुहुन्छ, गोपीहरूले घेरिएर बस्नुहुन्छ भगवान नित्य। यहाँ वृन्दावनमा मात्रै होइन, नित्य लीला विभूतिमा पनि, त्यहाँ वैकुण्ठमा पनि अथवा गोलोकमा पनि भगवान नित्य गोपीहरूले घेरिएर बस्नुहुन्छ भगवान। त्यो भाव गोप भावमा रहनुहुन्छ भगवान जहिले पनि गोलोकमा। द्विभुज हुनुहुन्छ, दुईटा भुजा छन् भगवानका, मुरली लिनुभएको छ हातमा, अनि पानी पर्न आँटेको बादलको जस्तो रङ छ भगवानको, अनि राता राता आँखा छन्, रक्त कमल जस्ता भगवानका नयन छन्, आँखा छन् भगवानका। शरद पूर्णेन्दु सौन्दर्य, पूर्ण चन्द्रमा जस्तै भगवान अत्यन्त सुन्दर हुनुहुन्छ। समशोभायुतानन, कोटि कन्दर्प लावण्य, करोडौँ करोडौँ कामदेव जस्तै सुन्दर हुनुहुन्छ भगवान। करोडौँ कामदेवलाई पनि परास्त गर्ने भगवानको सुन्दरता छ। लीलाधाम मनोहर, अत्यन्तै मनोहर हुनुहुन्छ, लीला गर्नुहुन्छ र मनोहर हुनुहुन्छ, मनलाई हरण गर्नुहुन्छ भगवान। पीताम्बरधर स्रग्वी, पीताम्बर लगाउनु भएको छ भगवानले, स्रग्वी भनेको माला लगाउनु भएको छ, माला धारण गर्नेवाला हुनुहुन्छ भगवान। वनमाला लगाउनु भएको छ, माथि यहाँ घाँटीदेखि तल चरणसम्म झुन्डिएको वनमाला, साह्रै सुन्दर वनमालाले विभूषित हुनुहुन्छ भगवान। सर्वरत्न भूषण, सद्रत्न भूषण भनेको सद्रत्न अत्यन्तै दिव्य दिव्य रत्नले आभूषित हुनुहुन्छ भगवान, अलङ्कृत हुनुहुन्छ। परन्तु यति भए तापनि भगवानको वास्तविक अलङ्कार के हो, भगवानको वास्तविक भूषण आभूषण के हो भन्दा प्रेम भूषण हो। अरे प्रेम भूषण, प्रेम नै भगवानको आभूषण हो, अरू आभूषण केही पनि होइन भगवानका। भगवान कृष्णलाई सुहाउने अत्यन्तै मनपर्ने आभूषण के हो, गहना के हो भन्दा प्रेम। जसले प्रेम गर्नुहुन्छ, जसले भगवानमा प्रेम गर्नुहुन्छ, जसले कृष्णलाई प्रीति गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यो भगवानको लागि के हो, ठुलो आभूषण हो, आभूषण मान्नुहुन्छ। अनि भक्तवत्सल, भक्तको वत्सल हुनुहुन्छ, भक्तलाई अत्यन्त प्रीति गर्नुहुन्छ। चन्दन लगाउनु भएको छ सर्वै अङ्गमा भगवानले, कस्तुरी कुमकुम लगाउनुहुन्छ भगवानले। श्रीवत्स वक्षको चिन्ह छ भगवानको छातीमा। अनि कौस्तुभ मणि, गलामा कौस्तुभ मणि लगाउनु भएको छ। कौस्तुभ मणि विराजमान छ भगवानको गलामा, भगवानको कण्ठमा। सद्रत्न सार रचित किरीटी कुण्डलोज्ज्वल, किरीट लगाउनु भएको छ, अत्यन्तै सुन्दर किरीट भनेको मुकुट लगाउनु भएको छ। अनि कुण्डल लगाउनु भएको छ कानमा, साह्रै सुन्दर। अनि सिंहासनमा बस्नु भएको छ, दिव्य सिंहासनमा, रत्नको सिंहासन छ क्या, रत्नको, रत्न सिंहासनारूढो पार्षदै परिवेष्टित, वरिपरि पार्षदहरू छन् भगवानका, नित्य किङ्करहरू छन् भगवानका, सेवकहरू छन्। त्यस्ता किङ्करहरूले घेरिएर, गोपीहरूले घेरिएर त्यस्तो सिंहासनमा बस्नुभएको छ। स एव परमं ब्रह्म पुराण पुरुषोत्तम, भगवान भन्नुहुँदैछ, त्यो नै भगवान विष्णु भन्नुहुँदैछ यहाँ, ऊ नै भगवान कृष्ण नै के हो? परब्रह्म परमात्मा हो। आफैलाई भन्नुहुँदैछ यहाँ, अर्कालाई भनेको होइन, आफैले आफैलाई भन्नुहुँदैछ। स एव परमं ब्रह्म पुराण पुरुषोत्तम, ऊ नै के हो? परम ब्रह्म हो, परमात्मा हो र पुराण पुरुषोत्तम हो। पुराणमा बताइएको भगवान पनि त्यही नै हो, पुराण पुरुषोत्तम। स्वेच्छामय सर्वबीज सर्वाधार परात्पर, स्वेच्छामय छ त्यो भगवानको त्यो रूप, भगवान कृष्णको त्यो रूप, उसले आफैले इच्छा गरेर त्यस्तो रूप बनाएको हो, त्यो गोप वेश बनाएको हो। भगवान श्रीहरिले, भगवान नारायणले आफ्नै इच्छाले नै त्यस्तो गोप वेश बनाउनु भयो क्या। गोप वेशको रूपमा अवतार लिनु भगवानले र नित्य विभूतिमा पनि त्यस्तै भेषले बस्नुहुन्छ आफ्ना प्यारा प्यारा भक्तहरूलाई त्यो मन आनन्द दिनको लागि, आह्लादित गर्नको लागि त्यही गोप वेशमा रहनुहुन्छ। गोलोकमा एक रूपले गोलोकमा बस्नुहुन्छ भगवान नारायण। त्यसैले स्वेच्छामय भनेको आफ्नै इच्छाले त्यो रूप बनाउनु भएको हो, त्यो गोप रूप कृष्ण रूप बनाउनु भएको। सर्वबीज सबैको बीज हुनुहुन्छ, सर्वाधार सबैको आधार हुनुहुन्छ, अनि परात्पर परभन्दा पनि पर हुनुहुन्छ, ब्रह्म शङ्कर आदि पर देवताहरूभन्दा पनि पर हुनुहुन्छ। अनि निरीह भनेको केही गर्नुहुन्न भगवान्ले, निश्चेष्ट हुनुहुन्छ, चेष्टा गर्नु पर्दैन भगवान्ले, केही पनि गर्नु पर्दैन है, केही पाउनु छैन ईश्वरलाई, किन गर्ने, केही गर्नुहुन्न। निरीह निर्विकारश्च, निर्विकार हुनुहुन्छ, कुनै विकार छैन भगवान्मा, ईश्वरमा। परिपूर्णतम प्रभु, परिपूर्ण हुनुहुन्छ, प्रभु हुनुहुन्छ भनेको शासक हुनुहुन्छ, जगतको शासक हुनुहुन्छ, जगतलाई शासन गर्नुहुन्छ। प्रकृति पर, प्रकृतिभन्दा पर हुनुहुन्छ, पारिपट्टि हुनुहुन्छ, ईशान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, नित्य विग्रह हुनुहुन्छ। निर्गुण भनेको संसारका तीनटा गुणहरूदेखि अतीत हुनुहुन्छ, सत्व रज तम गुणदेखि अतीत हुनुहुन्छ भगवान, शुद्ध सत्वमय हुनुहुन्छ। अनि नित्य विग्रह, भगवानको विग्रह भनेको नित्य हो, नित्य हो। भगवान श्रीहरिको चतुर्भुज, भगवान कृष्णको द्विभुज, यी सबै नित्य हुन्। भगवान राम द्विभुज राम, यी नित्य रूप हुन् भगवानका। त्यसैले हे वत्स, गच्छावस्तत्र दुःखं श्रीकृष्णो व्यपनेष्यते। हे वत्स, हे अब हे मलमास, हिँड जाउँ, त्यहाँ जाउँ, हामी दुईजना मिलेर त्यहाँ जाउँ, भगवान कृष्णले तपाईँको दुःखलाई नाश गरिदिनु हुनेछ, हटाइदिनु हुनेछ। यति भनेर हात समातेर, त्यो मलमासले हात समातेर भगवानले लिएर जानुभयो, गोलोक लिएर जानुभयो। कति करुणा, कति उद्धार, त्यस्तो मललाई, मलमासलाई हातमा समातेर लानुहुँदैछ भगवान श्रीहरिले है। अब गोलोक कस्तो छ त्यो बताउनुहुन्छ है। अज्ञानान्धतमोध्वंसं ज्ञानवर्त्म प्रदीपकम, अज्ञान रूपी अन्धकारलाई तुरन्तै नाश गरिदिने र ज्ञानको बाटोलाई प्रकाशित गरिदिने, देखाइदिने त्यो गोलोक धाम, उज्यालो प्रकाशै प्रकाशले भरिएको त्यो गोलोक धाम। ज्योति स्वरूपम प्रलय पुरासित केवलम हुने, प्रलयमा पनि ज्योति रूपमा रहिरहने, प्रलयकालमा पनि ज्योति रूपले रहिरहने त्यो गोलोक धाम, वैकुण्ठ धाम, त्यस्तो धाम हो। अनि कोटि सूर्य कोटि निभम नित्यम असङ्ख्यम विश्व कारणम, करोडौँ करोडौँ सूर्यको प्रकाश पनि केही होइन गोलोकको प्रकाशको लागि, गोलोकधामको प्रकाशको अगाडि। अनि असङ्ख्य नित्य असङ्ख्य असङ्ख्य लोकहरूको कारण हो, त्यहीँबाट लोकहरू जन्मिन्छन्, अनेक अनेक लोकहरू त्यहीँबाट प्रकट हुन्छन्। अनि विभो छ, विभो भनेको व्यापक, विशाल व्यापक। स्वेच्छामयशैव त्यहाँ ज्योतिर्रुल्बण महत, त्यहाँ दिव्य ज्योति छ, दिव्य ज्योति प्रकाशित भइरहेको हुन्छ त्यो धामबाट, दिव्य ज्योति। अनि त्यही ज्योतिमा अनेक अनेक लोकहरू छन्, अनेक अनेक ग्यालेक्सीहरू छन् है, अनेक अनेक सूर्यहरू छन् त्यही ज्योतिभित्र, त्यस्तो गोलोक। अनि अदृश्य अरे त्यो अदृश्य हो, त्यो देखिँदैन, कसैले देख्नै सक्दैन, योगीहरूले पनि देख्न सक्नुहुन्न, ध्यानद्वारा योगीहरूले पनि देख्न सक्नुहुन्न, स्वप्नमा पनि देख्न सक्नुहुन्न। गम्य दृश्यो गम्यश्च वैष्णवै, परन्तु वैष्णवद्वारा त्यो देखिनेवाला छ र त्यहाँ पुग्न सकिनेवाला पनि छ। वैष्णवहरूले मात्रै देख्न सक्नुहुन्छ र त्यहाँ पुग्न सक्नुहुन्छ त्यो गोलोकमा, त्यस्तो गोलोक। अनि आदि व्याधि जरा मृत्यु शोक भीत विवर्जित, जहाँ आदि छैन भने कुनै शारीरिक रोग छैन, व्याधि कुनै मानसिक रोग छैन, अनि जरा भनेको त्यहाँ कुनै बुढापा आउँदैन, त्यहाँ बुढो हुनु पर्दैन, शोक कहिले पनि हुँदैन, भीति भनेको भय पनि कहिले त्यहाँ हुँदैन, मर्नु पर्दैन त्यहाँ। अति नै दिव्य त्यो गोलोकधाम। गोलोकाभ्यन्तरे ज्योति अतीव सुमनोहर, गोलोकभित्र त्यो लोकभित्र त्यहाँ ज्योति छ अरे क्या, त्यहाँभित्रबाट ज्योति प्रकाशित हुन्छ अरे, अत्यन्तै मनोहर, अत्यन्तै दिव्य सुन्दर त्यहाँ के अरे ज्योति प्रकाशित भएको हुन्छ त्यो गोलोकधामबाट। त्यो ज्योति कस्तो छ भन्दा परमाह्लादकम शाश्वत परमानन्द कारणम, अत्यन्तै आह्लादित गरिदिने, अत्यन्तै आनन्दित गरिदिने त्यो ज्योति छ, आनन्दको कारण छ त्यो ज्योति। त्यही ज्योतिलाई योगीहरूले ध्यान गर्नुहुन्छ, ज्योतिको चिन्तन गर्नुहुन्छ ध्यानी के अरे योगीहरूले, तपस्वीहरूले। ध्यान ते योगिन शाश्वत योगेन ज्ञान चक्षुषा, ज्ञान चक्षुषा ज्ञान रूपी आँखाद्वारा अनि योगद्वारा त्यो ज्योतिको चिन्तन गर्नुहुन्छ है। अनि त्यो ज्योतिको बिचमा ज्योति छ, ज्योतिको बिचमा त्यो ज्योति कहाँबाट आयो अब बताउनुहुन्छ। तज्ज्योति नरन्तरे रूपम अतीव सुमनोहरम, त्यो ज्योतिको पनि बिचमा भित्र, ज्योतिभित्र एउटा रूप छ अरे क्या, एउटा रूप अतीव सुमनोहरम, अत्यन्तै मनोहर, अत्यन्तै मनलाई आकर्षण गर्ने, मनलाई हरण गरिदिने एउटा रूप छ त्यहाँ। कस्तो रूप अब बताउनुहुन्छ, भगवानको रूप, भगवान कृष्ण रहनुहुन्छ त्यहाँ। इन्दिवर दलश्यामं पङ्कजारुणलोचनम, नीलकमल जस्तो रङ भएको, कलर भएको, अनि अरुण राता राता कमलका जस्ता आँखा भएको त्यो एउटा चिज छ क्या। अनि करोडौँ करोडौँ पूर्ण चन्द्रमा जस्तो त्यो तेज, त्यो माने त्यो कान्ति छ भगवानको। कोटि मन्मथ सौन्दर्य लीलाधाम मनोहर, करोडौँ करोडौँ कामदेवलाई पनि मात लगाइदिने, परास्त गरिदिने त्यस्तो रूप भएको छ त्यो कृष्ण, त्यो भगवान। कस्तो भन्दा द्विभुजम दुईटा भुज भएको, मुरली हस्तम मुरली हातमा लिएको, स्मितम सस्मितम मन्द मन्द मुस्काइरहेको, पीतवाससम पीताम्बर धारण लगाएको, अनि श्रीवत्स वक्षसम माने वक्षमा अथवा घाँटीमा यहाँ श्रीवत्सको माने वक्षस्थलमा श्रीवत्सको चिन्ह भएको, अनि यहाँ गलामा कौस्तुभमणि लगाएको, कौस्तुभमणिले विराजित विभूषित त्यस्तो कृष्ण। किरीट अति सुन्दर किरीट, कटकज्वलम रत्नसिंहासनस्थ च वनमाली विभूषितम, रत्नै रत्नले बनेको वनमा के अरे सिंहासनमा विराजित अनि वनमाला लगाएको त्यो कृष्ण। तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण संज्ञकम, त्यो नै परम ब्रह्म हो, पूर्ण परम ब्रह्म हो र उसको नाम के हो? कृष्ण हो। स्वेच्छामयम, स्वेच्छाले रूप बनाएको भगवान श्री हरिले। बीजरूपम, सबै चिजको बीज हो। सर्वाधार परात्परम, सर्वाधारम परात्परम, सबैको आधार हो र परात्पर पनि हो। त्यस्तो भगवान अत्यन्तै निरीह छ। निरीह माने निरीह भनेको केही काम नगर्ने, निर्विकार छ र परिपूर्णतमम प्रभुम, परिपूर्ण छ, प्रभु छ, रासमण्डलको मध्यमा छ अरे। रासमण्डलको मध्यमा बसाइ हुन्छ, उभ्या हुन्छ सधैँभरि, गोलोकमा पनि नित्य विभूतिमा पनि शान्त छ, अत्यन्त शान्त। रासेश्वरम हरिम, रासेश्वर भगवान श्री हरि। मङ्गलम मङ्गला मङ्गलम मङ्गलार्हम च सर्वमङ्गल मङ्गलम, मङ्गललाई पनि मङ्गल गराइदिने त्यस्तो भगवानको रूप। परमानन्द राजम च सत्यम अक्षरम अव्ययम, परमानन्दको राज, परमानन्दको रहस्य नै त्यही कृष्ण हो। र अनि सत्य छ त्यो, अक्षर भनेको कहिले नाश नहुने छ र अव्यय भनेको कहिले पनि खर्च नहुने, घट्ने, कहिले घट्नेवाला छैन, त्यस्तो ईश्वर। सर्वसिद्धेश्वर सिद्ध सर्व सिद्धिरूपम च सिद्धिदम, समस्त सिद्धिलाई दिनेवाला, समस्त सिद्धिको रूप त्यस्तो भगवान कृष्ण। प्रकृति परमीशानम निर्गुणम नित्य विग्रहम, प्रकृतिभन्दा पर, निर्गुण, नित्य विग्रह भनेको नित्य निरन्तर त्यही रूपमा रहने त्यस्तो भगवान। आद्य हुनुहुन्छ भगवान, सबैभन्दा पहिलो आदि हुनुहुन्छ। पुरुष हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, पुरुहूत हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ भगवान। अनि नित्य हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, परमानन्द स्वरूप हुनुहुन्छ भगवान। अनि वैष्णवहरूले ध्यान गरिनेवाला हुनुहुन्छ। ध्यायते ध्यायन्ते वैष्णवै शान्ता शान्तम शान्तपरायणम, शान्त वैष्णवहरूले नित्य निरन्तर ध्यान गर्नुहुन्छ भगवानको त्यो रूपको। एवं रूपम परम बिभ्रत भगवान एव सह, है, त्यो नै भगवान हो भन्नुहुन्छ। यस्तो रूप भएको भगवान नै भगवान हो, यति भन्नुभयो। अब यति भनिसक्दै भन्दै भन्दै गोलोक पुग्नुभयो दुईजना, भगवान कृष्ण, भगवान श्री हरि श्री विष्णु र त्यो मलमास अधिक मास दुवै भएर गोलोकमा जानुभयो। अब त्यहाँ गएर के हुन्छ गोलोकमा गएर, त्यो हामी अर्को एपिसोडमा श्रवण गर्नेछौँ। हवस् त, जय श्रीमन्नारायण।